नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत दरबार हत्याकाण्ड बारे प्रधानमन्त्री बालेन शाहले भर्खरै पत्रकार सम्मेलनमा यस्तो भन्नुभयो। जबरजस्ती करणी आरोपमा झापामा एकजना युवक प्रहरीको फन्दामा। राष्ट्रपतिले जारी गरे सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन अध्यादेश, खाली गराँदै सयौं अवैध संरचना। सरकारले डोजर चलाउन थालेपछि नागरिक आतंकित, घर घरमा टाँसियो जग्गा धनी पूर्जा दिए यस्तो चेतावनी। बल्खु, बंसीघाट र शङ्खरमोलमा डोजर चल्दा 1414 नागरिक विस्थापित। लागु औषधसहित देशका विभिन्न स्थानबाट 34 जना पक्राउ। आस्थामाथिको आक्रमण खतरनाक हुन्छ, राजेन्द्र लिङ्देन। साथै प्रदेशमा वर्षाको आज सम्भावना। सवारी दुर्घटनामा एकको मृत्यु। र जनकपुरको शल्यक्रिया पश्चात महिलाको मृत्यु घटना मिलापत्रमा टुङ्गियो। घटना यस्तो रहेको छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, झापामा जबरजस्ती करणी आरोपमा एकजना युवक पक्राउ परेका छन्। शिवशास्त्री नगरपालिका 19 वर्षीय युवतीलाई जबरजस्ती करणी गरेको आरोपमा शिवशास्त्री नगरपालिका 9 बस्ने 23 वर्षीय अमृतधन कुलुङ राई पक्राउ परेका हुन्। 2082 साल माघ 20 गते दिउँसो शिवशास्त्री 9 दुधे स्थित आफ्नो पुरानो घरमा लगी जबरजस्ती करणी गरेको भन्दै युवतीले वैशाख 14 गते इलाका प्रहरी कार्यालय झिलझिलेमा जाहेरी दिएकी थिइन्। पीडितको जाहेरी परेको 2 दिनपछि वैशाख 16 गते प्रहरी टोलीले राईलाई दुधे चोकबाट नियन्त्रणमा लिएको हो। पक्राउ परेका राईलाई झापा जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। त्यस्तै दर्शकबिन, जनकपुरको शल्यक्रिया पश्चात महिलाको मृत्यु घटना मिलापत्रमा टुङ्गियो। घटना यस्तो रहेको छ। जनकपुर धाम स्थित Krishna Medical and Technical Research Centre अस्पतालमा शल्यक्रियापछि एक महिलाको मृत्यु भएको घटना 1 लाख रुपियाँमा मिलापत्र गरिएको छ। वैशाख 26 गते पित्त थैलीको शल्यक्रिया गराएकी महोत्तरीको बलवा नगरपालिका 1 बचोरीका 36 वर्षीय रागिनी देवी पासवानले शुक्रबार बिहान मृत्यु भएको थियो। मृतक परिवारका अनुसार शल्यक्रिया बापत बुझाइएको 80,000 रुपियाँ फिर्ता गर्नुका साथै 1 लाख रुपियाँ क्षतिपूर्ति स्वरूप दिएका घटना मिलापत्र गरिएको हो। प्रहरी प्रशासनले अस्पताललाई नै संरक्षण गरेको आरोप लगाउँदै आफन्तजनले बाध्य भएर मिल्नु परेको बताएका छन्। मृतक परिवारको पक्षबाट भूमिका खेलेका बलवा नगरपालिका 1 का वडा अध्यक्ष पप्पु ठाकुरले पनि घटना मिलापत्र भएको पुष्टि गरेका छन्। शल्यक्रियापछि अस्पतालको लापरवाहीका कारण मृत्यु भएको आरोप लगाउँदै आफन्तजनले अस्पतालमा तोडफोड गरेका थिए। मृतकका ससुरा दायाराम पासवानका अनुसार प्वाल पारेर प्यालोसोफिक शल्यक्रिया गर्ने शर्तमा अस्पतालमा भर्ना गरिए पनि चिकित्सकले चिरेर शल्यक्रिया गर्दा मृत्यु भएको दावी थियो। परिवारजनले घटनाको छानबिन गरी लापरवाही गर्ने चिकित्सक र अस्पताललाई कारबाही तथा क्षतिपूर्ति दिन माग गरेका थिए। दिनभर अस्पताल परिसर तनावग्रस्त बनेको थियो।
तर मृतक परिवार आर्थिक रूपमा कमजोर हुनु, कानुनी प्रक्रिया झन्झटिलो हुनु तथा प्रहरी प्रशासन समेत अस्पतालकै पक्षमा देखिएको कारण अन्तत मिलापत्र गर्न बाध्य भएको एक आफन्तले बताएका छन्। यता धनुषाका प्रहरी प्रवक्ता डीएसपी गणेश बमले मृतक परिवार र अस्पतालबीच सहमति भएपछि घटना टुङ्गिएको बताएका छन्। तोडफोडपछि प्रहरीले अस्पतालमा सुरक्षा मात्र दिएको उनको भनाइ छ। हामीले मृतक परिवारलाई जाहेरी दिन आग्रह गरेका थियौँ, उनले भने, तर उहाँहरूले दिनु भएन। अस्पतालमा तोडफोड भएपछि शान्ति सुरक्षा कायम गर्नु हाम्रो दायित्व हो, त्यही मात्र गरेका हौँ। मृतकका ससुरा दयाराम पासवानका अनुसार गाउँकै स्वास्थ्यकर्मी राम पुकारको सल्लाहमा बुहारीलाई गत वैशाख 7 गते चेक जाँचको लागि यो अस्पतालमा ल्याइएको थियो। अस्पतालपछि चिकित्सक सर्जन अमरेश कर्णको सल्लाहकार बमोजिम 26 गते भर्ना 16 गते भर्ना गरी पित्त थैलीको शल्यक्रिया गरिएको थियो। शल्यक्रिया सर्जन डाक्टर कर्णको टोलीले गरेको थियो। त्यस्तै दर्शकबिन, नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावासोती नगरपालिका 8 काली गण्डकी चौक स्थित पूर्व पश्चिम राजमार्गमा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। आज बिहान फलफुल चौकबाट डन्डातर्फ जाँदै गरेको ग प्र 04002 प 2625 नम्बरको स्कुटर सडक किनारमा रोकिराखेको प्र न 2 04001 ख 0082 नम्बरको ट्रकको पछाडिको भागमा ठोकिँदा हुप्सेकोट गाउँपालिका 2 बस्ने निशा कुमालको मृत्यु भएको हो। दुर्घटनामा स्कुटर पछाडि सवार निशा कुमार गम्भीर घाइते भएकी थिइन्। उनलाई उपचारको लागि चितवन पठाइएकोमा उपचारकै क्रममा बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी उपरीक्षक युवराज खड्काले जानकारी दिनुभयो। दुर्घटनामा स्कुटर चालक कावासोती नगरपालिका 8 बस्ने 37 वर्षीय शङ्कर श्रेष्ठ घाइते भएका छन्। उनको अहिले अस्पतालमा उपचार भइरहेको प्रहरी उपरीक्षक खड्काले जानकारी दिनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले मानिसको सम्पत्तिभन्दा आस्थामाथिको आक्रमण खतरनाक हुने बताएका छन्। सुकुम्बासी बस्ती तथा अतिक्रमित घरटहरा हटाइएको विषयमा प्रतिक्रिया दिँदै उनले सरकारको तयारी नपुगेको उल्लेख गरेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, सार्वजनिक संस्थाहरू सार्वजनिक स्थलमै हुन्छन् भन्ने सबैको जानकारीको विषय हो। उनी थप लेख्छन्, कसैले आफ्नो छानो गुमेको दृश्य हेर्न नसकेर जीवन नै गुमाए। विकास जीवनका लागि हुनुपर्छ, जीवन विकासका लागि होइन। मानिसको सम्पत्तिभन्दा आस्थामाथिको आक्रमण खतरनाक हुन्छ। इतिहास, धर्म, परम्पराको संरक्षण गर्दै गरिने निरन्तरता सहितको विकास नै दिगो र स्थिर पनि बन्छ। यसतर्फ सरकारको ध्यान पुगोस्, गृह कार्य पुगेन, राजेन्द्र लिङ्देनले भन्नुभएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेलले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेर्सो संशोधन अध्यादेश 2083 जारी गरेका छन्। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले आज अध्यादेश जारी गरेका हुन्। उनले हिजो सहकारी पहिलो संशोधन अध्यादेश 2083 र सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 जारी गरेका थिए। त्यस्तै दर्शकबिन, बागमती सिँचाइ आयोजनाले आफ्नो अधिकार क्षेत्रभित्र अवैध रूपमा निर्माण गरिएका घर टहरा तथा अन्य संरचनाहरू हट्याउने प्रक्रिया अगाडि बढाएको छ। आयोजनाले 2082 साल चैत्र 26 गते 7 दिने सूचना जारी गर्दै आयोजनाको जमिनभित्र निर्माण गरिएका सम्पूर्ण संरचना स्वेच्छाले हट्याउन सम्बन्धित व्यक्तिहरूलाई अनुरोध गरेको भए पनि स्थानीयले हटाउन मानेका छैनन्। लामो समयदेखि सिँचाइको जमिन अतिक्रमण गरी पक्की तथा कच्ची घरहरू निर्माण गरी बसोबास बढ्दै गएको छ। नेपाल सरकारले सरकारी अतिक्रमित जमिन खाली गराउने नीति अनुसार बागमती सिँचाइ आयोजनाले पनि सो जमिन खाली गर्न सूचना जारी गरेको हो। रौतहटतर्फ मात्र करिब 400 भन्दा बढी घर टहरा भत्किने अनुमान गरिएको छ। आयोजनाले सबै भौतिक संरचनाको तथ्याङ्क सङ्कलन कार्य तीव्र पारेको छ। बागमती सिँचाइ आयोजनाका नियमित आयोजना निर्देशक सन्तोष कुमार चौधरीका अनुसार सरकारको सार्वजनिक जमिन खाली गराउने नीति अनुसार आयोजनाले पनि आफ्नो क्षेत्रभित्र रहेका अतिक्रमित जमिन खाली गराउने प्रक्रिया सुरु गरेको हो। प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरी आगामी वैशाख 14-15 गतेबाट अतिक्रमित क्षेत्र खाली गर्ने प्रक्रिया अगाडि बढाउने लक्ष्य रहेको चौधरीले जानकारी दिए। निकट भविष्यमा सुनकोशी मरिङ ड्राइभिसबाट सुनकोशीको पानी मरिन हुँदै बागमती नदीमै आउने भएकाले क्षमता वृद्धिका लागि पनि जमिन खाली गर्न आवश्यक रहेको चौधरीले बताएका छन्। आयोजनाको पश्चिम रौतहट जिल्लातर्फको भागमा विगत 30 वर्षदेखि बसोबास गर्दै आएका सुकुम्बासी तथा गरिब विपन्न परिवार यतिखेर बागमती सिँचाइ आयोजनाले घर टहरा हटाउन सूचना टाँस गरेपछि बिचलीमा परेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।